युक्रेन विरुद्ध लड्न गएका उत्तर कोरियाका सैनिक रुसमा राम्ररी घुलमिल हुन नसक्दा त्यसको परिणाम निकै दुर्भाग्यपूर्ण निस्किएको छ। उत्तर कोरियाली सैनिकलाई अहिले युद्ध मैदानमा भाषाको सबैभन्दा ठूलो समस्या देखिएको छ। भाषाकै कारण भर्खरै उत्तर कोरियाली सैनिकबाट निकै ठूलो गल्ती हुँदा सयौं रुसी सैनिक मारिएका छन् भने त्यसपछि युक्रेनी सैनिकले मौका पाएसँगै उत्तर कोरियाली सैनिकलाई आक्रमण गर्दा थप उत्तर कोरियाली सैनिक पनि मारिएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुस युक्रेन युद्धमा भएको पछिल्लो घटनासँगै किन रुस युक्रेन युद्ध लम्बिएको हेर्न चाहन्छ चीन, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। युक्रेनी सेनासँग लड्न गएका रुसी अर्धसैनिक बलमाथि उत्तर कोरियाका सेनाले अन्धाधुन्द गोली प्रहार गर्दा सयौं रुसी सेना मारिएका छन्। रुसी र युक्रेनी दुवै ककेसस जाति हुन् भने उत्तर कोरियाली सैनिक मंगोलियन जातिका हुन्। यस्तोमा रुसी र युक्रेनी सेना हेर्दा उस्तै देखिन्छ। सुनौलो कपाल, निला आँखा र सेतो छाला सबै कुरा लगभग उस्तै हुन्छ। अझ कति हदसम्म त रुसी वा युक्रेनी भाषा पनि मिल्दोजुल्दो हुन्छ, जस्तो कि नेपाली भाषा र हिन्दी भाषा। यही भाषाको अन्यलता र दुश्मन पहिचान गर्न नसक्दा सयौं रुसी र उत्तर कोरियाली सैनिक मारिएका हुन्। कुर्स्क क्षेत्रबाट युक्रेनी सैनिक हटाउन गएका उत्तर कोरियाका सेनाले दुश्मन चिन्न नसक्दा रुसी सैनिकलाई नै गोली हानेर मारेका थिए। यसबाट रुसलाई ठूलो क्षति पुगेको छ। त्यसो त रुसका लागि मात्रै नभएर यो घटना उत्तर कोरियाका लागि पनि चिन्ताको विषय बनेको छ। उत्तर कोरियाका सैनिकले रुसी सैनिकलाई नै गोली हानेर मारेसँगै युक्रेनी सैनिकले एउटा सुनौलो अवसर पाएका थिए। तत्काल आक्रमणमा उत्रिएका युक्रेनी फौजले त्यसपछि उत्तर कोरियाली सैनिकमाथि आक्रमण गरेका थिए। यो घटनाले एकातिर उत्तर कोरियाली र रुसी सैनिक मारिएका छन् भने उत्तर कोरियाको गल्तीका कारण रुसी सैनिकको मनोबल धेरै घटेको छ। पर्याप्त संयुक्त युद्ध अभ्यास बिना उत्तर कोरियाका सेनालाई मैदानमा पठाएको परिणाम अहिले रुसले भोगिरहेको छ। आन्तरिक समन्वयको अभावमा भएको यो कुनै सामान्य घटना होइन। न त उत्तर कोरियाका सैनिकले भाषा बुझ्छन्, न रुसी सेनाले कसरी काम गर्छन् भन्ने नै उनीहरूलाई थाहा छ। त्यही कारण युद्ध मैदानमा उत्तर कोरियाका सेना रणभुल्लमा परेका छन्। यस्तो अवस्थामा विपत्तिको सम्भावना सधैँ रहन्छ। अमेरिकामा डोनाल्ड ट्रम्पले पदबहाली गर्नुभन्दा पहिले रुस सकेसम्म धेरै युक्रेनको जमिन कब्जा गर्ने प्रयास गरिरहेको छ। त्यही प्रयासका लागि रुसले उत्तर कोरियाका सैनिक मैदानमा उतारेको हो। अर्कोतर्फ उत्तर कोरियाका सेनाले गरेको गल्तीको फाइदा उठाउँदै युक्रेन पनि रुसलाई पछाडि धकेल्ने प्रयास गरिरहेको छ, किनकि ट्रम्पले सत्ता सम्हालेपछि रुस युक्रेन युद्धले नयाँ मोड लिनेछ। ट्रम्प आउने बित्तिकै युद्धविराम हुने सम्भावना धेरै छ र युद्धविरामको समयमा जसले जति जमिन ओगटेको छ उसले त्यतिमै चित्त बुझाउनु पर्ने हुन सक्छ। त्यही कारण अहिले दुवै देश आफ्नो सिमाना बढाउने प्रयासमा छन्। युक्रेन युद्ध कायम रहिरहँदा चीनलाई लाभ। अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङलाई 20 जनवरीको शपथ ग्रहण समारोहमा निमन्त्रणा दिएका छन्। यस निमन्त्रणालाई धेरैले चीनलाई युक्रेनमा युद्धविराम वार्तामा समावेश गर्ने योजनाको हिस्साका रूपमा लिएका छन्, किनकि युक्रेनी राष्ट्रपति जेलेन्स्कीसँग पेरिसमा हालैको भेटपछि युक्रेनले तत्काल युद्धविराम हुनुपर्छ र वार्ता सुरु हुनुपर्छ भन्दै चीनले मद्दत गर्न सक्छ भनेका थिए। सीलाई निमन्त्रणा दिइएको यो असामान्य कदमले अब पेरिसमा ट्रम्पले दिएको अभिव्यक्तिलाई थप अर्थपूर्ण बनाएको छ। तर अब यहाँ मुख्य प्रश्न, के चीन रुस युक्रेन युद्ध अन्त्य भएको हेर्न चाहन्छ? चीनले युद्धभरि रुससँग बलियो आर्थिक एवं व्यापारिक सम्बन्ध राखेको छ र पुटिनको आलोचना गरेको छैन। त्यसो त चीनले रुसलाई सैनिक सहयोग नगरेको भनिए पनि विभिन्न रिपोर्ट अनुसार चीनले युद्धका लागि प्रयोग हुने केही सामग्री रुसलाई पठाउँदै आएको छ। ट्रम्पको पहल र ब्राजिलसँग चीनको हालको प्रस्ताव दुवैले युद्धविराममा जोड दिएका छन्। दुवैले रुसको राजनीतिक स्थिति जस्ताको तस्तै राख्ने मागलाई स्वीकार गर्ने जस्तो देखिन्छ, जसको अर्थ युक्रेनले आफ्नो लगभग 20% भूमि गुमाउनेछ, जुन रुसको सेनाले सन् 2014 देखि कब्जा गरेको छ। युक्रेन र यसका अधिकांश पश्चिमा साझेदारले रुसलाई फाइदा पुर्याउने युद्धविरामलाई अस्वीकार गर्छन्। ट्रम्पको चुनावी जित अघि पश्चिमको यो अडान बलियो थियो।
किनभने पश्चिम युक्रेनलाई युद्ध क्षेत्रमा सैन्य पराजयबाट जोगाउन सक्षम थियो। यद्यपि परिस्थिति परिवर्तन हुँदैछ। त्यसो त चीनलाई कुनै शान्तिवार्ता, विशेषतः युक्रेनका लागि हुने वार्तामा स्वागत योग्य साझेदार बनाइने छ वा छैन भन्ने पनि स्पष्ट छैन, किनकि जेलेन्स्कीले चीन ब्राजिल शान्ति प्रस्तावलाई विनाशकारी संज्ञा दिँदै चीन र ब्राजिललाई रुस परस्त भएको आरोप लगाएका छन्। युक्रेनी युद्धमा भएको ठूलो बलिदानलाई ध्यानमा राख्दै जेलेन्स्कीले शान्ति योजनामा व्यक्तिगत रूपमा गहिरो लगानी गरेका छन्, अर्थात् यस अवस्थामा चीनलाई सम्झौतामा स्वीकार्ने सम्भावना एकदमै कम रहन्छ। अचानक किभले चीनलाई स्वीकार्ने भए पनि ट्रम्पको मध्यस्थतामा गरिएको सम्झौताले बेजिङको स्वार्थलाई पूरा गर्ने देखिँदैन। सीका लागि चीनको भूमिका र विश्व शक्तिका रूपमा यसको प्रभावलाई सुदृढ गर्नु सधैँ महत्त्वपूर्ण हुन्छ। युद्ध समाप्त भएमा चीन थप चिन्तित हुनेछ, किनकि अमेरिकी व्यापार युद्ध अब बेजिङतर्फ सोझिनेछ। युक्रेनमा भएको युद्धले पश्चिममाथि परेको दबावबाट चीनलाई लाभ पुगेको छ। युक्रेन युद्ध लामो समयसम्म जारी रहेमा चीनले आफ्नो मुख्य भू राजनीतिक र भू आर्थिक प्रतिस्पर्धी रहेको अमेरिकाको सापेक्षिक बल घट्ने स्थितिबाट लाभ उठाउनेछ। त्यसैले सकेसम्म सावधानीपूर्वक युक्रेन युद्धलाई जारी राख्ने गरी व्यवस्थापन भएको खण्डमा चीनलाई विश्व नेतृत्वको दावी गर्न सहज हुनेछ। चीनको प्रयास ट्रम्पले परिकल्पना गरेको युद्ध अन्त्यको विचारभन्दा निकै फरक छ। ट्रम्पको मध्यस्थतामा हुने सम्भावित सम्झौताले प्रतिबन्ध हटाउने र पश्चिम तथा रुसबीच पुनः सहकार्यपूर्ण सम्बन्धको सम्भावना सिर्जना गर्नेछ। यसले पुटिनको हैसियतलाई उल्लेखनीय रूपमा बलियो बनाउनेछ, रुसको अन्तर्राष्ट्रिय पुनर्वैधतालाई योगदान पुर्याउनेछ, चीनमाथिको निर्भरतालाई घटाउनेछ र सम्भवतः ऐतिहासिक रुस-चीन प्रतिद्वन्द्वितालाई बिउताउनेछ। ट्रम्पको रुस र चीनलाई अलग पार्ने दाबीबारे बेजिङ अनभिज्ञ पक्कै छैन। ट्रम्पले रुस र चीनबीच फाटो ल्याउन नसके पनि मस्को र बेजिङ बीचको साझेदारीको शक्ति सन्तुलनलाई परिवर्तन गर्नेछ, जसले पुटिनलाई सीका समकक्षीका रूपमा उचाल्न सक्छ। चिनिया दृष्टिकोणबाट हेर्दा ट्रम्पलाई रुस र युक्रेन बीच सम्झौता गराउन सहयोग गर्दा अमेरिकाको व्यापार र भन्सार युद्धलाई केही कम गर्न सक्ने सम्भावना बाहेक खासै फाइदा छैन। बरु युद्ध लम्बिरहेको अवस्थामा लामो समय युक्रेनको रक्षा गर्न खटिएको पश्चिम अब उसको स्रोत र साधन सकिँदै जाँदा चीन र अमेरिका बीचको मुख्य प्रतिस्पर्धा हुने हिन्द प्रशान्त क्षेत्रबाट उसको ध्यान हट्नेछ। त्यसो त चीनको रणनीति रुस युक्रेन युद्ध तत्काल अन्त्यभन्दा पनि रुसलाई युक्रेन विरुद्धको युद्धमा अल्झाइराख्ने र शक्ति सन्तुलन चीनतर्फ केन्द्रित गर्ने देखिन्छ। यति मात्रै होइन, चीन मध्यपूर्वको युद्ध पनि लम्बियोस् भन्ने चाहन्छ, ताकि अमेरिका हिन्द प्रशान्त क्षेत्र होइन बरु मध्यपूर्व र रुस युक्रेनमै अल्झिरहोस्। त्यसैले ट्रम्पलाई युद्ध अन्त्य गर्न मद्दत गर्नुको सट्टा युक्रेनमा युद्ध जारी राख्नु नै बेजिङका लागि सबैभन्दा अनुकूल विकल्प हो। वास्तवमा रुस युक्रेन युद्ध अहिले निकै खतरनाक स्तरमा पुगेको छ। युक्रेनले आफ्ना 43,000 सैनिक मारिएको बताएको छ, तर यो वास्तविक संख्या होइन, किनकि स्वतन्त्र रूपमा अनुगमन गर्ने संस्थाहरूले 80,000 भन्दा बढी युक्रेनी सेना मारिएको बताएका छन्। अर्कोतर्फ आधिकारिक रूपमा नखुले पनि रुसका पनि लाखौं सैनिक मारिएको बताइन्छ। यो युद्धमा रुसको भन्दा पनि युक्रेनको धेरै मानवीय र भौतिक क्षति पुगेको छ। यति बेला सबैको अपेक्षा नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि छ, तर उनको आगमन अघि नै रुस युक्रेन युद्धले भयानक मोड लिने खतरा पनि उत्तिकै छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।